पक्राउ पुर्जी दिनु पर्दैन यसलाई।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नु त्यो कुरा
एकजनासँग ठाडो पार्नु।
अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसायी सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ। यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ नि अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर, डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु?
सर, अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर। एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा, अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ नि तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसायी सल्लाह गरेर जान्छु भनेर भने।
होइन, अन्तिम इच्छाको अर्थ के हो डेढ साहब?
भन्नु पर्थ्यो नि, अन्तिम इच्छा।
डेढ साहब, हजुरको नाम के हो अरे? हजुरको नाम?
जेसीको हो।
होइन, नाम त भन्न मिल्यो नि सर, डेढ साहब।
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो। ल ठिक छ, उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो?
अन्तिम इच्छा भने तपाईँ
सर, अहिले हजुरले अन्तिम इच्छा, सर, हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर? तपाईँ डेसी साहब जस्तो मान्छे, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो।
आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि।